देश बेचुवाहरू को हो?
हो, यो देश बेचुवा को हो, यसलाई त टुडी खेलमा झुन्ड्याउनु पर्छ भनेर थारू र मधेसी यस्ता हुन् जुन देशको हितमा अहिलेसम्म केही पनि गरेका छैन। मधेसीहरूले यो देश बनाएका हुन् र अहिले पनि अब यो देशको रक्षा गर्ने समय आउँछ भने हामी नै अगाडि हुन्छौँ। यो म ठोकुवाको साथ भन्छु, मधेसी नै यो देशको रक्षाको निम्ति आफ्नो रगत बगाउनेदेखि लिएर सबै काम मधेसी, थारू, मुस्लिम, आदिवासी यहाँका जनजातिहरूले गर्नेछन् भन्ने कुरा म एकदम ठोकुवाको साथ यो कुरा भन्छु।
आजको दिनमा केपी शर्मा ओली राष्ट्रवादी नेता होइनन्।
एउटा प्रधानमन्त्रीज्यू राष्ट्रवादी होइनन् भनेर हामी भन्न सक्दैनौँ, यो वातावरण बन्छ
विश्लेषकहरूले के भनिरहेछ भने आजको दिनमा प्रधानमन्त्रीले पनि त्यहाँनिर टेक्न सक्ने आँट गर्न सक्नुहुन्न।
होइन। यसमा म विश्वास गर्दैन।
लिपुलेक लिम्पियाधुरा कालापानीमा यो हाम्रो भूभाग हो है भनेर त्यहाँनिर जान सक्छन् हाम्रो सांसदहरू।
होइन, हाम्रो भूभाग हो, पहिला त यस विषयमा छलफल हुनुपर्छ।
हाम्रो परराष्ट्र मन्त्रीको काम छैन, मान्नुहुन्छ?
परराष्ट्र मन्त्रीज्यूको कामै छैन भनेर त्यो त मान्न सकिँदैन। हेर्नु, लेभलको सम्झौता गरेर, लेभलको वार्ता गरेर, एउटा राजनीतिक पहल गरेर त्यो समस्या समाधान गर्न सक्नुपर्छ। रोडमा मात्रै त्यो उफ्रेर चाहिँ राष्ट्रवाद हुँदैन है। छिमेकी मुलुकहरूले पनि हामीलाई हेप्नु हुँदैन। तर यसमा हाम्रो कमजोरी कहाँनिर छ भने हाम्रा दुईटै छिमेकी मुलुकमा दूतावास छ कि छैन, हाम्रा देशका प्रतिनिधिहरू छन् कि छैनन्?
त्यो काम त तपाईँहरूको पनि होला नि मान्यज्यू, सदनको पनि होला नि।
एकदम हैन। लिपुलेक, लिम्पियाधुरा, कालापानी हामीले आफ्नो नक्सामा राखेछौँ, त्यो पनि सदनमा राखिएको म्यापमा समेत हामी राखिसकेछौँ, पैसामा पनि हाम्रो त्यो छ भने यो किन चाहिँ यो नजरअन्दाज चाहिँ गरेर ताउलो बनेर यसमा चाहिँ आवेशमा आएर हामीले कुरा गर्नु हुँदैन, हैन।
तर तपाईँहरू जतिको बुद्धिजीवी मान्छेले सदनलाई त झकझकाउनु पर्यो नि, हामीले उत्ताउलो बन्नुहोस् भन्ने होइन।
एकदम नेपालमा यदि कोही राष्ट्रवादी छ भने, भौगोलिक अखण्डताको रक्षा गर्ने कोही छ भने हामी मधेसी नै हौँ, हामी तराईवासी नै हौँ। यो कुरा हामी सबैले बुझ्न सक्छौँ। हामीले भूभाग, आफ्नो भूभाग लगायत आफ्ना विभिन्न प्राकृतिक रिसोर्सहरू, नदी नाला वन जङ्गलमा हामी कहीँ कतै संलग्न भएर कहीँ कतै त्यसको हामीले दुरुपयोग र दोहन गर्ने काम गरेछौँ त भन्नुहोस् त। यो देश निर्माण गरेदेखि लिएर अहिलेसम्म मधेसीहरूले नै यसको रक्षा गरिरहेछन्, मुस्लिमहरूले नै रक्षा गरिरहेछन्, थारूहरूले नै रक्षा गरिरहेछन्, हैन। तथापि उनीहरूले विभिन्न आरोपहरू, विभिन्न प्रकारका चाहिँ आरोपहरू झेल्ने काम पनि गरिराख्नु भएको छ। भौगोलिक हिसाबले सानो होला, जनसङ्ख्याको हिसाबले सानो होला, तर हाम्रो भौगोलिकताको हिसाबले, सार्वभौमिकताको हिसाबले, अखण्डताको हिसाबले हामी अरू ठुला देशहरू जत्तिकै शक्तिशाली छौँ र हामीलाई थाहा छ।
आम नागरिकलाई विश्वास गराउनु पर्यो नि, मेरो प्रधानमन्त्री।
त्यो भनेको एउटा नागरिकलाई चाहिँ उस्काउने काम हुन्छ। हाम्रो राष्ट्रियताको कुरा छ यार, राष्ट्रियताको कुरामा चाहिँ हामी यो सानोतिनो सोच राख्नु हुँदैन। हामीलाई सबै कुरा थाहा छ, परमार्थ जहिले पनि हुनुपर्छ है। बिना होइन, उहाँले भनेर हुँदैन, हाम्रो पनि विज्ञप्ति निस्किनुपर्छ हामीसँग प्रमाण छ भनेर।
उनीहरूले विज्ञप्ति निकालेर भनिसक्यो नेपालसँग प्रमाण छैन। दर्शकबिन नमस्कार। यति बेला नेपालको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा जसरी दुई छिमेकीले आफ्नो गतिविधिलाई अगाडि बढाएको छ, हामीलाई सोध्दै नसोधी व्यापारिक सम्झौता गरेको छ, यसबारे सदन तातिएको छ। सडकमा पनि हामीले विभिन्न खालको प्रदर्शनहरू देखिरहेका छौँ। तर वास्तविक रूपमा हाम्रो सदनले यसमा थप गतिविधिहरू के के गर्छन्, नेपाल सरकारले कसरी यसलाई अगाडि प्रक्रियामा अगाडि बढाउँछ, माननीय सांसदहरूले के धारणा राख्नुहुन्छ, सँगसँगै सम्बन्धित जो जो निकाय छ, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री या त फेरि रक्षा मन्त्री, उहाँहरूको आगामी कदम कस्तो हुनुपर्छ, यसबारेमा स्पष्ट तौरबाट आफ्नो धारणा राखिदिनको लागि र सँगसँगै मधेस केन्द्रित दल भएको हिसाबले मधेसवादी नेताहरूको धारणा के छ त्यसबारेमा पनि संक्षिप्त जानकारी गराइदिन हुनका लागि हामी यति बेला संवाद गरिरहेका छौँ जनमत पार्टीका प्रभावशाली नेता अब्दुल खानसँग। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो भूभागमा जसरी यति बेला भारतीय पक्ष र चाइनिज पक्षले व्यापारिक सम्झौता गरेको छ, हामीलाई जानकारी छैन। यसमा सदन यति बेला गरम अवस्थामा छ, सडक गरम अवस्थामा छ। जनमत पार्टीको स्ट्यान्ड के हो? तपाईँहरूको धारणा स्पष्ट भनिदिनुहोस् त, के हो?
धन्यवाद छ तपाईँलाई। अहिलेको समसामयिक विषयमा चाहिँ हामीले कुरा गरिरहेछौँ। वास्तवमा जनमत पार्टीले सार्वजनिक रूपमा आफ्नो धारणा बनाइसकेको छैन या सार्वजनिक गरेको छैन। तथापि म एउटा देशको नागरिक, त्यसमा पनि एउटा माननीय भइसकेपछि मेरो पनि जिम्मेवारी र कर्तव्य केही पक्कै छ।
लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा मात्र होइन, हामीले योभन्दा अगाडि पनि नेपालको पृष्ठभूमिमा जान सक्नुपर्छ। वास्तवमा जुन प्रकारले अहिले मधेसीहरूलाई हामीहरूलाई जुन प्रकारले ब्लेम लगाउने काम गरिन्छ, राष्ट्रियता माथिको जुन एक प्रकारले प्रश्न चिन्ह खडा गर्ने होइन, त्यसलाई हामीले अलिकति मजाले निहालेर हेर्दाखेरि वास्तवमा यो देशको स्थापना कालदेखि नै, चाहे त्यो तपाईँ गोपाल वंशको कुरा होस्, महिषपाल वंशको कुरा होस्, त्यस पछाडि आएर विभिन्न कालखण्डमा राजा जनकको टाइममा होस् या शैलेशको टाइममा होस्, मधेसीहरूले वास्तवमा राष्ट्रप्रेमी र राष्ट्र निर्माता नै हुन् भन्ने यो यथार्थ कुरा हो।
प्रश्न चिन्ह खडा हुन्छ।
हेर्नुहोस्, एकदम पुष्टि गरेछ।
भनेको पुष्टि गरेका छन्।
तर यो बिचमा यो केही कालखण्डमा चाहिँ जब अहिले मधेसीहरू कुनै हैसियतमा छैनन्, नेपालको कुनै पनि अन्तर्राष्ट्रिय लेभलको सन्धि सम्झौता गर्ने हैसियतमा अहिले मधेसीहरू छैनन् र मधेसीहरूलाई त्यहाँ पुग्न समेत दिएन। हेर्नुहोस्, यस्तो प्रकारको षड्यन्त्र गर्यो। नत्र भने मधेसीहरू देशप्रेमी हुन्, देश निर्माता हुन्, उनीहरू सीमा रक्षक हुन्, उनीहरू अन्तर्राष्ट्रिय जगतको सन्धि सम्झौता गरेको थुप्रै इतिहासहरू छन्। हेर्नुहोस्, तथापि हामीहरूमाथि जुन प्रकारको प्रश्न चिन्ह खडा गरिन्छ, वास्तवमा जो राष्ट्रघाती छन् उहाँहरूले नै हामीमाथि त्यस्तो प्रकारको प्रश्नहरू गरिरहेछन्। नत्र भने हामी पूर्ण रूपमा चाहिँ राष्ट्रवादी हौँ। हामी आफ्नो देशको रक्षा, भौगोलिक सिमानाको रक्षा, हामी आफ्नो भूभागभित्रको आफ्नो सार्वभौमिकतामा हामी एकदम अडिग छौँ। यसमा कहीँ कतैबाट चाहिँ हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ।
भनेको जनमत पार्टी यति बेला पूर्ण रूपमा राष्ट्रको पक्षमा छ।
एकदम जनमत पार्टी, त्यो भएर हामी त्यो जनमत पार्टी नै राखेका छौँ। जनताको जे मत छ त्यो अनुसार चल्ने पार्टी भने जनताले के चाहन्छ भने यो हाम्रो देश हो, हामी यो देशको सार्वभौम नागरिक हौँ भनेर जनमत पार्टीले स्पष्ट भनेकै छ। त्यसकारण जनमत पार्टीले होइन हामी देशको पक्षमा छैनौँ, यहाँको भूभागको पक्षमा छैनौँ, यहाँको जनताको पक्षमा छैनौँ, यहाँको सार्वभौम सत्ताको पक्षमा छैनौँ भन्ने छैन। एकदम जनमत पार्टी पूर्ण रूपमा राष्ट्रप्रति समर्पित पार्टी हो, यो कुरा हामीले
तर तपाईँहरू यति बेला सरकारमा हुनुहुन्छ, सत्तामा समर्थन जनाउनु भएको छ, यद्यपि अहिले दुई तिहाईको सरकार हुँदाहुँदै यस्तो खालको अवस्था हुनु र सबैभन्दा ठुलो राष्ट्रवादी नेताको छवि बोक्नुभएका पात्रकै हातमा यति बेला कमान हुनु, प्रधानमन्त्री केपी शर्मा ओली जो आफूलाई यसै विषयवस्तुमा जोडेर सबैभन्दा ठुलो राष्ट्रवादी नेताको रूपमा आफूलाई घोषित गर्नुभएको छ, किन उहाँले यो रोक्न सक्नु भएन?
यस्तो छ
किन उहाँले चाहिँ नि जवाफ दिन सक्नु भएन?
एकदम एउटा लकब दिनु भने, एउटा नाम दिनु भन्ने छुट्टै कुरा हो होइन। राष्ट्रवादी को छन्, राष्ट्रको अहितमा को काम गरिरहेछ, राष्ट्र विपरीत काम को गरिरहेछ, यो कुरा सबैले इतिहासले देखाउँछ है। यो व्यवहारमा कसले कति उतारिरहेछ यो कुरा चाहिँ एकदम सान्दर्भिक कुरा हो। यो कुरालाई हामी मुख्य रूपमा केन्द्रबिन्दुमा राख्यौँ।
त्यसो भए आजको दिनमा केपी शर्मा ओली राष्ट्रवादी नेता होइनन्।
एउटा होइन, केपी शर्मा ओलीज्यूलाई सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रवादी होइनन् भनेर हामी भन्न सक्दैनौँ, हामी भन्ने त्यो हैसियतमा पनि छैनौँ। हेर्नुहोस्, उहाँले धेरै पटक चाहिँ राष्ट्रको चलाउनु भएको छ, राष्ट्रको पक्षमा वकालत गर्नुभएको छ, राष्ट्रको पक्षमा बोल्नु भएको छ। तथापि के छ भने हाम्रो देश र जुन अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौता र कूटनीतिक पहल जुन गर्नुपर्ने त्यसमा पक्कै पनि हाम्रो देश चुकिरहेछ वास्तवमा। किनभने हामीले खास गरी अब संसारका जति पनि देशहरू छन् जुन संयुक्त राष्ट्रसङ्घमा दर्ता छन्, हामी पनि दर्ता छौँ, ती देशहरू बिचको पारस्परिक सम्बन्ध हुनु एकदम उचित राम्रो हो, त्यसमा हामीले गर्नुपर्छ। अर्को हाम्रो छिमेकी राष्ट्रहरू बिचको चाहिँ हाम्रो एकदम प्रगाढ रूपमा एउटा कूटनीतिक चाहिँ सहमति गर्नुपर्छ, कूटनीतिक मार्फत चाहिँ समस्याहरूको समाधान गर्न सक्नुपर्छ, त्यसमा चाहिँ हामी चुकिरहेछौँ एउटा कुरो। अर्को कुरा के छ भने हामी जुन परिवेशमा छौँ, जुन भूभागमा छौँ, जुन अहिले स्थितिमा छौँ, हाम्रा दुई छिमेकी राष्ट्रहरू ठुला शक्तिशाली राष्ट्रहरू छन्, चाहे उत्तरतर्फ हुन् चाहे दक्षिणतर्फ हुन्, उहाँहरूले यो संसारमा चाहिँ आफ्नो पहिचान जमाइसक्नु भएको छ, अर्थतन्त्रमा एकदम अगाडि पुगिसक्नु भएको छ होइन, चौथो पाँचौँ स्थान तेस्रो स्थानसम्म पुगिसक्नुभएका देशहरू छन् भने उहाँहरूसँग हामीले कूटनीतिक छलफल मार्फत एउटा हुन्छ नि एउटा लेभलको सम्झौता गरेर, लेभलको वार्ता गरेर, एउटा राजनीतिक पहल गरेर त्यो समस्या समाधान गर्न सक्नुपर्छ। रोडमा मात्रै त्यो उफ्रेर चाहिँ राष्ट्रवाद हुँदैन है। रोडमा उफ्रिने, कसैलाई गाली दिने, कसैलाई अनाप शनाप भन्ने, कुनै राष्ट्रको झन्डा जलाउने, यो राष्ट्रवाद होइन।
हामीले आफ्नो यो संसारका सबै राष्ट्रलाई आफ्नो ठान्नुपर्छ र खास गरी छिमेकीहरूलाई त झन् आफ्नो मान्नुपर्छ, किनभने छिमेकीहरूले नचाहेसम्म हामी समृद्धितिर जान सक्दैनौँ, हाम्रो उत्थान हुन सक्दैन, हामीले आफ्नो पहिचान आफ्नो गरिमा बनाउन सक्दैनौँ। त्यसकारण छिमेकीलाई खास गरी अब हाम्रो विभिन्न दृष्टिकोणले जुन परिवेशमा हामी छौँ, यो परिवेशमा हामी छिमेकीहरूबाट सरसहयोग लिएर सरसल्लाह गरेर कूटनीतिक पहल गरेर सबै पक्षमा राजनीतिक, सामाजिक, आर्थिक सबै पक्षमा चाहिँ कूटनीतिक मार्फत समस्या समाधान गरेर अगाडि बढ्न सक्नुपर्छ। र छिमेकी मुलुकहरूले पनि हामीलाई हेप्नु हुँदैन है, हामीले हेप्नु हुँदैन। हामी पनि एउटा सार्वभौम सम्पन्न राष्ट्र हौँ, एउटा राष्ट्रका जनता हौँ, हाम्रो पनि भौगोलिक सिमानाहरू छन्, हामी त्यो सिमानाभित्र बाँधिएका छौँ भने हामीलाई पनि उहाँहरूले एउटा राष्ट्रको दर्जा मान्नुपर्छ र हरेक सन्धि सम्झौतामा, हरेक कुराहरूमा, वार्ता छलफलमा, टेबलमा हामीलाई पनि बसालेर छलफल गर्न सक्नुपर्छ।
तर मान्यज्यू, यो भन्ने कुरा भयो के, यो भन्ने कुरा किन भयो भने नेपालसँग कुनै पनि विचार विमर्श नगरी हामीलाई जानकारी नदिई त्यहाँनिर भारतीय सैनिक क्याम्प छ आजको दिनमा पनि, मितिमा पनि त्यहाँनिर चाहिँ चाइनिजको कन्स्ट्रक्सन चलिरहेको छ। तपाईँहरूले भन्नुहुन्छ हामीले चाहिँ सबैलाई आफ्नो मान्नुपर्छ, आफ्नो ठान्नुपर्छ, छिमेकीलाई सम्मान गर्नुपर्छ। छिमेकीले हामीलाई सम्मान गर्नु पर्दैन, हामीलाई सोध्नु पर्दैन।
त्यही त मैले भनेपछि छिमेकीले पनि गर्न सक्नुपर्छ, गर्नुपर्छ। तर यसमा हाम्रो कमजोरी कहाँनिर छ भने हाम्रा दुईटै छिमेकी मुलुकमा दूतावास छ कि छैन, हाम्रा देशका प्रतिनिधिहरू छन् कि छैनन्?
त्यो काम त तपाईँहरूको पनि होला नि मान्यज्यू, सदनको पनि होला नि, सांसदको पनि होला नि।
एकदम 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 सदनको आफ्नो काम छ, आफ्नो जिम्मेवारी छ, तर त्यही देशसँग कस्तो प्रकारको सम्बन्ध राख्ने, कस्तो प्रकारको वार्ता गर्ने, त्यहाँको कुन प्रकार कुन लेभलको चाहिँ सम्झौता सहकार्य गर्ने भनेर त्यही कामको लागि खटाएर हाम्रो छिमेकी मुलुकहरूमा हाम्रा दूतावासहरू छन्, कर्मचारी साथीहरू छन्, हैन, त्यहाँ सबै कुरा छ कि छैन हाम्रो निकाय भने
हाम्रो परराष्ट्र मन्त्री निरीह बन्नु भएको छ हो, हाम्रो परराष्ट्र मन्त्रीको काम छैन मान्नुहुन्छ?
होइन। परराष्ट्र मन्त्रीज्यूको कामै छैन भनेर त्यो त मान्न सकिँदैन। हेर्नुहोस्, परराष्ट्र मन्त्रीज्यूले काम गरिराख्नु भएको छ, तथापि यो छलफलमा जुन तपाईँले जुन कुराको पटक पटक इङ्गित गरिराख्नु भएको छ, यो विषयमा वास्तवमा यो त्रिपक्षीय सम्झौता हुनुपर्ने, जानकारी नेपाललाई गराउनु पर्ने एकदम सही कुरा हो। यो गराइएन भने छिमेकी मुलुकहरूले किन गराइएनन् भने अहिले हाम्रो परराष्ट्र मन्त्रालयले यसमा चासो र चिन्ता लिनुपर्छ र उहाँहरूबाट एक प्रकारको जवाफ माग्नुपर्ने हुन्छ कि हामी सार्वभौम सम्पन्न राष्ट्र हौँ, अहिले हामीले आफ्नो देशको नक्सामा त्यो भूभाग हैन, लिपुलेक, लिम्पियाधुरा, कालापानी हामीले आफ्नो नक्सामा राखेछौँ, त्यो पनि सदनमा राखिएको म्यापमा समेत हामी राखिसकेछौँ, पैसामा पनि हाम्रो त्यो छ भने यो किन चाहिँ यो नजरअन्दाज चाहिँ गरेर उहाँहरूले छिमेकी मुलुकहरूले यसरी गर्नुभयो। यो विषयमा चाहिँ चासो र चिन्ताको साथ दुवै देशसँग चाहिँ अहिले परराष्ट्र मन्त्रालयका कर्मचारी साथीहरू, मान्य मन्त्रीज्यूले यसमा चासो लिएर कूटनीतिक मार्फत चाहिँ यसमा छलफल गरेर समस्या समाधान गर्न सक्नुपर्छ।
कहिलेसम्म हुन्छ यो समस्या समाधान? आजको त होइन, यो त सुगौली सन्धि भएदेखि नै हाम्रो नक्सा नै गायब भएको थियो।
होइन, अब
हामीले त बुच्चे नक्सा प्रयोग गरिरहेका थियौँ। अब धन्न एक हिसाबले भन्ने हो भने केपी शर्मा ओलीले झुटा नै सही, एक खालको आफूलाई स्थापित गर्न नै सही राष्ट्रवादको नारा दिएर चाहिँ चुच्चे नक्सा ल्याउनु हो, त्यसमा उहाँलाई धन्यवाद छ। तर त्यो नक्सा ल्याइसके पश्चात पनि व्यावहारिक रूपमा आयो त त्यो जग्गा हामीसँग।
यस्तो छ कि त्यो अब तपाईँले जुन अहिले भनिराख्नु भएको छ मसँग, त्यो हैसियत र त्यो ल्याकत राख्ने ठाउँमा म छैन हजुर। त्यो ठाउँमा पुगिसके पछाडि हामी गर्छौँ।
सरकारमा हुनुहुन्छ, सरकारलाई समर्थन गर्नुभएको छ तपाईँले।
सरकारलाई त हामी जहिले पनि सल्लाह सुझाव दिइरहेछौँ, तपाईँ मार्फत जहाँबाट पनि हामीले भनिरहेछौँ हाम्रो भूभागको रक्षा गरौँ, हामीले आफ्नो भूभागलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी समृद्ध गर्ने, यो कुरा त हामी जहिले पनि सरकारलाई भनि नै रहेछौँ।
तर तपाईँहरू पनि सरकारमा हुँदाखेरि चाहिँ जे होस् सरकारले गरेको सबै कामलाई समर्थन गरिदिने, होइन ठिक छ ओलीजी राम्रो हुनुहुन्छ, परराष्ट्र मन्त्री ठिक हुनुहुन्छ भन्ने, फेरि प्रतिपक्षमा गइसकेपछि एक खालको स्ट्यान्ड लिने। तपाईँहरू अहिले जुन बोली बोलिराख्नु भएको छ त्यो सत्तालाई समर्थन गरेकै आधारको बोली हो।
होइन होइन, त्यो यो भनेको तपाईँ धेरै ठुलो कुरा हो है। यो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा रहेछ, अन्तर्राष्ट्रिय पोलिसीको कुरा रहेछ। यसमा चाहिँ हामीले उत्ताउलो बनेर, यसमा चाहिँ आवेशमा आएर हामीले कुरा गर्नु हुँदैन, हैन।
तर तपाईँहरू जतिको बुद्धिजीवी मान्छेले सदनलाई त झकझकाउनु पर्यो नि, हामीले उत्ताउलो बन्नुहोस् भन्ने होइन, तर सदनलाई झकझकाउनु पर्यो कि।
एकदम एकदम सही कुरा, एकदम एकदम सदनमा अहिले सबभन्दा ठुला दलका नेताहरूले बोलि नै सक्नु भएको छ। हामी पनि अब पालो आएपछि हामी पनि बोलौँला। जुन कुरा तपाईँसँग भनिरहेछु यो कुरा म सदनमा पनि बोल्छु, हेर्नुहोस्, किनभने हामी राष्ट्रको पक्षमा छौँ, हामी आफ्नो भौगोलिक अखण्डताको पक्षमा छौँ, होइन।
हो, अहिले हाम्रा माननीय 275 जना माननीयहरू भोलिको दिनमा त्यस्तो आवश्यकता पर्यो भने एक ठाउँमा मिलेर एक ठाउँमा जुटेर सडकमा उत्रिन सक्ने त्यो खालको वातावरण छ अहिले नेपालमा?
होइन, यसमा त अब प्रतिपक्षको सबभन्दा ठुलो दल होइन माओवादीको नेता माननीय कमरेड प्रचण्डजीले पनि यसमा समर्थन जनाइ नै सक्नु भएको छ, राप्रपाले पनि, रासोपाले सबैले समर्थन जनाइसक्नु भएको छ। हाम्रो पनि समर्थन छ। यदि हामीले हाम्रो भौगोलिक अखण्डतामाथि होइन, हाम्रो भूभागमाथि, हाम्रो सार्वभौमिकतामाथि त्यस्तो प्रकारको के आयो भने हामी एकजुट हुन्छौँ। आफ्नो देशको रक्षा हाम्रो परम कर्तव्य हो, नेसन is first हाम्रो चाहना हो, त्यसमा हामी एकदम पूर्ण रूपमा समर्पित छौँ। यसमा कुनै प्रकारको आपत्ति, कुनै प्रकारको चिन्ता छँदै छैन, हामी देशप्रति समर्पित छौँ।
अब एउटा तपाईँले अघि जोड्नु भएको विषय मधेसको राजनीतिबाट तपाईँहरू उदाउनु भएको होइन, धेरैजसो केन्द्र पनि तपाईँहरूको त्यतै छ। तपाईँहरूको पार्टी लगायत अन्य मधेसी पार्टीहरूमाथि पटक पटक जुन तपाईँले अघि भन्नुभयो आरोप लाग्ने गरेको छ, हामीलाई नेपाली नै हो कि होइन कि भन्ने खालको ट्रिट गरिन्छ भन्ने जुन खालको वातावरण तपाईँले भन्नुभयो, वास्तवमा त्यो अवस्था आजको दिनमा पनि यथावत छ सदनमा या सडकमा?
अब त्यो पहिला जस्तो त छैन होइन, तर अहिले पनि वास्तवमा कहीँ न कहीँ कुनै न कुनै रूपले विभेद छ। हेर्नुहोस्, विभेद सबै हटिसक्यो, सबै सकिसक्यो भनेर अहिले भन्न सक्ने अवस्थामा हामी छैनौँ। यदि त्यो भइदिएको भए अहिले तपाईँले यो प्रश्नै गर्नुहुन्थेन, किनभने अब तपाईँले हामीलाई कमसल खालको राष्ट्रवादी सम्झेर नि त्यो प्रश्न गर्नुभयो। त्यसकारण कहीँ न कहीँ कुनै होइन, तपाईँले भने तपाईँ त
हामीले सम्झाए होइन, हामीले त के भनिरहेछौँ भने पूर्वदेखि लिएर पश्चिमसम्म, उत्तरदेखि लिएर दक्षिणसम्म 77वटै जिल्लाको प्रत्येक सिमाना नेपाल हो, त्यहाँ बस्ने व्यक्ति नेपाली हो।
होइन, तपाईँलाई मैले भन्न खोजेको के हो भने तपाईँ त जनताको प्रतिनिधित्व गरेर न मसँग सवाल गरिराख्नु भएको छ भने यो प्रकारको कहीँ न कहीँ कुनै न कुनै रूपको मानसिकता कसै न कसैको छ, त्यही भएर यस्तो आउँछ। तर म एकदम तपाईँलाई ठोकुवाको साथ भन्छु क्या, नेपालमा यदि कोही राष्ट्रवादी छ भने, भौगोलिक अखण्डताको रक्षा गर्ने कोही छ भने हामी मधेसी नै हौँ, हामी तराईवासी नै हौँ। यो कुरा हामी सबैले बुझ्न सक्नुपर्छ।
भनेको मधेसी नेताहरू सन्धि सम्झौतामा संलग्न भएनन्।
कहीँ पनि अहिलेसम्म इतिहासमा तपाईँ देखाउनुहोस् त, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामीले भूभाग, आफ्नो भूभाग लगायत आफ्ना विभिन्न प्राकृतिक रिसोर्सहरू, नदी नाला वन जङ्गलमा हामी कहीँ कतै संलग्न भएर कहीँ कतै त्यसको हामीले दुरुपयोग र दोहन गर्ने काम गरेछौँ त भन्नुहोस् त, तपाईँ कहीँ पनि देखाउन सक्नुहुन्न।
त्यसो भए यो देश बेच्यो चाहिँ कसले, यो देशमा समस्या लिएर आयो चाहिँ कसले, त्यो चाहिँ थाहा पाउनु पर्यो क्या हामीले।
अब तपाईँ धेरै अगाडि माननीय राजेन्द्र महतोजीले भनेको कुरा तपाईँले देश बेच्यो कसले रे, उहाँले त स्पष्ट रूपमा त्यहाँ भन्नुभएको थियो नि, सदनमै भन्नुभएको थियो, यो देश बेचुवा को हो, यसलाई त टुडी खेलमा झुन्ड्याउनु पर्छ भनेर भन्ने हिम्मत ल्याकत राख्ने मधेसीकै छोरा हुन्।
सदनमै भन्नुभएको थियो नि उहाँले, ए देश बेचुवाहरू को हो,
हेर्नुहोस्, अरू कसैले भन्न सक्दैन यहाँ नेपालमा,
ए त्यो अवस्था अरूसँग छैन भन्न सक्ने?
अरू भन्नै सक्दैन, किनभने सबै चाहिँ हाम्रो देशको कहीँ न कहीँ कुनै न कुनै रूपमा गलत क्रियाकलापमा फस्नु भएको छ। मधेसी चेहरा, मधेसी समुदाय मात्रै हुन्। हेर्नुहोस्, थारू र मधेसी यस्ता हुन् जुन देशको हितमा अहिलेसम्म केही पनि गरेका छैनन्। हेर्नुहोस्, तथापि
ए भनेको राजेन्द्र महतोजीले जुन सदनमा गर्जेर भन्नुभएको थियो यो देश बेचुवाहरू को हो यही सदनमा भनेर भन्नुभएको थियो, त्यो हो, साँच्चै हो, त्यस्तै हो?
त्यसको छानबिन हुनुपर्छ। हो, एकदम उहाँले भनेको कुरा एकदम सही हो, त्यसको छानबिन हुनुपर्छ। को कोले के के सन्धि सम्झौता गरे, को को देशको हितमा काम गरे, त्यो छानबिन भएर चाहिँ सार्वजनिक हुनुपर्छ नि त। त्यतिकै मधेसी थारूहरू देखिने बित्तिकै, मुस्लिमहरू देखिने बित्तिकै राष्ट्रघाती होलान् भन्ने जुन परिकल्पना, जुन दिमागमा एउटा चिन्तन गरिन्छ, त्यो गलत कुरा हो। हेर्नुहोस् होइन, र यो मानसिकता नेपालका 3 करोड जनताले यो मानसिकताबाट हटाउनुपर्छ। हेर्नुहोस्, यहाँ यो मधेस तराईतिर झन् बढी व्यापक छ, तपाईँले कुरा उठाइ नै सक्नुभयो। त्यहाँ त अब खनाल, दाहाल, गौतम हेर्ने बित्तिकै भोट दिने होइन, तर त्यहाँ कुनै कुनै यादव, मुस्लिम होइन, दलित, थारू भएर ए यसलाई पनि दिने हो भोट भनेर जुन सोच्ने पहाडी समुदायका मान्छेहरूको जुन सोच्ने प्रवृत्ति छ, यसबाट मुक्त हुन सक्नुपर्छ।
केही व्यक्तिको सोच्ने शैली, सबैको नभनौँ।
किनभने यो हो धेरैको छ, यो हेर्नुहोस्, यो फैलाइएको छ, यो सूचना फैलाइएको छ। भले ही हामी तपाईँको अगाडि भन्न सक्नुहुन्न उहाँहरूले, तर भोट दिने बेलामा, भोट दिने काममा चाहिँ यो पक्कै सोच्नुहुन्छ। हेर्नुहोस्, यो तपाईँले तथ्याङ्क निकालेर हेर्नुहोस्, जुन बस्तीमा अलिकति पहाडी समुदायको बढी बस्ती छ, जहाँ बढी भोटर छन्, त्यहाँ मधेसीले पाएको भोट मलाई देखाउनुहोस् त। त्यसकारण यो देश निर्माण गरेदेखि लिएर अहिलेसम्म मधेसीहरूले नै यसको रक्षा गरिरहेछन्, मुस्लिमहरूले नै रक्षा गरिरहेछन्, थारूहरूले नै रक्षा गरिरहेछन्।
हैन। तथापि उनीहरूले विभिन्न आरोपहरू, विभिन्न प्रकारका चाहिँ आरोपहरू झेल्ने काम पनि गरिराख्नु भएको छ। यसबाट देश चाहिँ मुक्त हुनुपर्छ, जनता सचेत हुनुपर्छ। होइन, अब हामीले यो देशको निम्ति, यहाँको सार्वभौमिकताको निम्ति, देशको अखण्डताको निम्ति, देशको समृद्धिको निम्ति जो छ त्यो पक्षमा हामी लाग्छौँ भनेर जनता सचेत हुनुपर्छ। नत्र नेताहरू त जहिले पनि लडाउने काम गर्नुहुन्छ, कहिले मधेसी पहाडी भन्ने, कहिले थारू मधेसी भन्ने, त कहिले मुस्लिम पहाडी भन्ने, कहिले मुस्लिम मधेसी भनेर यहाँ त जहिले पनि डिभाइडेड एन्ड रुल चलिरहेको छ। जुन अङ्ग्रेजको नीति थियो ती नीति अहिले पनि चलेर नेताहरूले आफ्नो काम चलाइरहेछन्, आफ्नो राज सिंहासन चलाइरहेछन्। त्यसबाट चाहिँ जनता सचेत हुन सक्नुपर्छ। होइन, मधेसीहरू यो देशका निर्माता हुन्, मधेसीहरूले यो देश बनाएका हुन् र अहिले पनि अब यो देशको रक्षा गर्ने समय आउँछ भने हामी नै अगाडि हुन्छौँ। यो म ठोकुवाको साथ भन्छु, मधेसी नै यो देशको रक्षाको निम्ति आफ्नो रगत बगाउनेदेखि लिएर सबै काम मधेसी, थारू, मुस्लिम, आदिवासी, यहाँका जनजातिहरूले गर्नेछन् भन्ने कुरा म एकदम ठोकुवाको साथ यो कुरा भन्न चाहन्छु तपाईँलाई।
अब के हुन्छ? अब यसको उपाय के? अहिले लिपुलेक लिम्पियाधुरा कालापानीमाथि राखिएका भारतीय सैनिक क्याम्प या त फेरि चाइनिजको कन्स्ट्रक्सन, यो रोक्न सक्ने आधार के हो? त्यो भूमि हामीले फिर्ता ल्याउन सक्ने वातावरण कसरी बन्न सक्छ?
यस्तो छ, यो धेरै पहिला चाहिँ यो समस्याको समाधान भइसक्नु पर्थ्यो। यसमा हामीले पटक पटक चुकेका छौँ कि हाम्रो देश चाहिँ, हाम्रो देश हाँक्नेहरू पटक पटक चुक्नु भएको छ। नत्र भने जतिखेर यो हाम्रो देश को विभिन्न प्रमाणहरू, तथ्यहरू जतिखेर हामीसँग थिए नि उतिखेर हामी क्लेम गर्न सक्नु पर्थ्यो। अहिले संसार त सानो रहेछ नि, हामीले विभिन्न देशमा आफ्नो कुराहरू संयुक्त राष्ट्रसङ्घसम्म पनि आफ्नो कुरा राख्न सक्नु पर्थ्यो एउटा कुरा। त्यस पछाडि क्याम्पहरू बनाउँदाखेरि पनि हामीले केही कुराहरू भन्नु पर्थ्यो, कूटनीतिक पहल गर्नु पर्थ्यो, हैन। ती देशका प्रतिनिधिहरूसँग हाम्रो छलफल, वार्ता, सम्झौता हुनुपर्थ्यो, त्यो पनि भएन। अहिले आएर जुन पछिल्लो समयमा जुन अहिले गतिविधि भएको छ, यो सन्दर्भमा अहिले तत्काल चाहिँ कूटनीतिक पहल गरेर दुवै देशसँग चाहिँ हामीले छलफल गर्नुपर्छ, वार्ता टेबल गर्नुपर्छ, छलफलमा बस्नुपर्छ। हाम्रो देशको भूभाग हो या होइन भने हामी प्रमाण दिन सक्नुपर्छ र त्यसको अन्तरालमा चाहिँ हामीले त्यो समस्याको समाधान गर्न सक्नुपर्छ।
हामी इन्टरनेसनल कोर्टमा पनि जाने हो।
परराष्ट्र मन्त्रालय होइन, यो त अब हाम्रो देशको कुरा हो नि त। देश हाँक्नेहरू त जहाँसम्म पनि जान सक्नुहुन्छ, किनभने हामी एकदम सार्वभौम सम्पन्न राष्ट्र हौँ। हामी भौगोलिक हिसाबले सानो होला, जनसङ्ख्याको हिसाबले सानो होला, हामीले गरिबीको ऱ्याङ्कमा हामी सानो होला, पछि परे होला, तर हाम्रो भौगोलिकताको हिसाबले, सार्वभौमिकताको हिसाबले, अखण्डताको हिसाबले हामी अरू ठुला देशहरू जत्तिकै शक्तिशाली छौँ, त्यसमा दुई मत छँदै छैन भने उहाँहरूले जहाँसम्म जान सक्नुहुन्छ हामी पनि जान सक्छौँ। र टेबल टक गरेर, खास गरी टेबल टक गरेर एउटा सम्झौता मार्फत है, चिढाएर कसैलाई होइन, आगो बालेर कसैलाई, बौद्धिकताको लागि गाली दिएर होइन, जस्तै इन्डियनलाई गाली दिएर कोही राष्ट्रवाद यहाँ साबित गर्न चाहन्छ भने त्यो गलत कुरा हो।
बौद्धिकताको हिसाबले है, कुनै देशलाई गाली गरेर राष्ट्रवाद आउँदैन।
आउँदैन,
आफ्नो देशमा हामीले के काम गरिरहेछौँ त्यसले राष्ट्रवादी पुष्टि गर्छ।
त्यसलाई त्यसबाट राष्ट्रवादी साबित हुन्छ भने।
हो, तर मान्छु आजको दिनमा तपाईँहरूमध्ये 275 जना मध्ये जोसुकै सामान्य प्रधानमन्त्रीदेखि लिएर सामान्य सांसदसम्म कोही पनि लिपुलेक लिम्पियाधुरामा गएर यसो एकछिन घुमेर आउन सक्ने वातावरण छ? त्यो हैसियत राख्छ आजको दिनमा
अब सामान्य संसद त हुँदैन, संसद त सबै संसद नै हुन् होइन।
सबै?
अब हामी त्यहाँ जानै सक्दैनौँ भन्ने छैन, हेर्नुहोस् होइन, होइन वातावरण बनाउन सक्नुपर्छ, होइन यो वातावरण बन्छ।
त्यो वातावरण छैन आजको दिनमा भनिराख्नु भएको छ। त्यहाँका विश्लेषकहरूले के भनिरहेको छ भने आजको दिनमा प्रधानमन्त्रीले पनि त्यहाँनिर टेक्न सक्ने आँट गर्न सक्नुहुन्न।
होइन यो यसमा म विश्वास गर्दैन हेर्नुहोस्, किनभने म एउटा नेपालको सांसद है, म नेपालको सांसद हिजो अस्ति भर्खरै भारतको लोकसभा, राज्यसभा सबैमा गएर त्यहाँ बगायदा बसेर त्यहाँको सिस्टम हेरेर आइसके पछाडि यति संवेदनशील ठाउँमा दिल्लीको तपाईँ लोकसभा हलमा गएर चलिरहेको पार्लियामेन्टमा गएर जब हामी हेरेर बुझेर आउन सक्छौँ भने सुन्नुहोस् भने त्यो लिपुलेकमा किन जान सक्दैनौँ?
तपाईँ जान सक्नुहुन्छ? त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो।
अनि छुट्टै कुरा होइन,
लिपुलेक लिम्पियाधुरा कालापानीमा यो हाम्रो भूभाग हो है भनेर त्यहाँनिर जान सक्छन् हाम्रो सांसदहरू?
होइन हाम्रो भूभाग हो। पहिला त यस विषयमा छलफल हुनुपर्छ, कूटनीतिक बहसहरू हुनुपर्छ, हैन, यसको प्रमाणको आधारमा तथ्य साबित हुनुपर्छ। तर त्यहाँ त्यो भूभागमा हामी जानै सक्दैनौँ भन्ने छैन, हामी जान सक्छौँ, त्यो हेर्न सक्छौँ, बुझ्न सक्छौँ, हैन, त्यो देशका सरकारसँग हामीले छलफल गर्न सक्छौँ।
प्रधानमन्त्रीलाई त्यसो भए अपिल गर्न चाहनुहुन्छ, अनुरोध गर्नुहुन्छ जानुहोस् भनेर?
एकदम मेरो बिन्ती छ, आग्रह छ सम्मानित प्रधानमन्त्रीज्यूलाई, यो विषयमा तपाईँ छलफल गर्नुहोस्, किनभने यो विषय यदि साम्य भएन भने भोलिको चाहिँ यता द्वन्द्व हुन्छ, उता पनि द्वन्द्व हुन्छ, हामी दुईटा देश बिचको चाहिँ एउटा द्वन्द्व सिर्जना हुन्छ। अनि भारत र चाइना हाम्रो लागि एकदम इकोनोमिकल रूपमा पनि, सामाजिक रूपमा पनि एकदम उहाँ बिना हामीले अहिले उन्नति प्रगति गर्न सक्दैनौँ, बाइपास गर्न सक्दैनौँ, त्यो स्थितिमा हामी छैनौँ।
छिमेकीलाई हटाउन सकिँदैन, छिमेकीलाई बाइपास गर्न सकिँदैन।
त्यसकारण कूटनीतिकबाट तपाईँले बगायदा टेबलमा बसेर त्यहाँको प्रमुखसँग, त्यहाँको त्यो देशको प्रमुखसँग बसेर तपाईँले छलफल गरेर यो समस्याको अहिले नै निदान गर्न सक्नुपर्छ। आउने नत्र भने आउने सन्ततिहरू पनि यो विषयमा जहिले पनि झगडा बवाल द्वन्द्वहरू सिर्जना गरिराख्ने त्यो चाहिँ बाटो हटाउनु पर्छ।
कश्मीरको जस्तो अवस्था बन्छ
अनि त्यो अवस्था किन सिर्जना गर्ने हामी, होइन?
भोलिको दिनमा।
अहिले नै समाधान गर्नु, यो पहिले हुनुपर्ने, पहिला भएन, जे होस् पहिला भएन, तर अब हुनुपर्छ, अहिले नै हुनु। म त भन्छु अहिले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूकै कार्यकालमा चाहिँ यी समस्याहरू समाधान भइदिनुपर्छ। यसमा विलम्ब चाहिँ गर्नु हुँदैन, अविलम्ब गर्ने काम
एकपटक चाहिँ नि हाम्रो गृहमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री र परराष्ट्र मन्त्री चारै तह जो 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 सम्बन्धित छ एकचोटि चाहिँ त्यहाँ गएर भ्रमण गरेर यसो घुमेर आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, भ्रमणै गर्नुपर्छ भने मलाई लाग्दैन हेर्नुहोस्, किनभने त्यो सबै कुरा हामीलाई थाहा छ।
आम नागरिकलाई विश्वास गराउनु पर्यो नि, मेरो प्रधानमन्त्री चाहिँ
त्यो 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 भनेको एउटा होइन, त्यो भनेको एउटा नागरिकलाई चाहिँ अलिकति उस्काउने काम हुन्छ।
त्यो खालको हुनुहुन्छ है,
हेर्नुहोस्, पहिला त होइन होइन, यस्तो तपाईँ अहिले सुन्नु न, हाम्रो राष्ट्रियताको कुरा छ यार।
ए त्यो गएपछि चाहिँ उक्साउने हुन्छ।
राष्ट्रियताको कुरामा चाहिँ हामी यो सानोतिनो सोच राख्नु हुँदैन। हामीलाई सबै कुरा थाहा छ, त्यो प्रमाणहरू त्यो तथ्यहरू सहित गएर होइन सम्बन्धित ठाउँमा हामीले बसेर पहिला छलफल गर्नु पर्यो नि त।
त भारतले भनिसक्यो तिमीहरूसँग प्रमाणै छैन,
अनि प्रमाण छैन भने हामी के गर्न सक्छौँ? प्रमाण हुनुपर्छ नि, प्रमाण त जहिले पनि हुनुपर्छ है, बिना होइन होइन उहाँले भनेर हुँदैन, हाम्रो पनि विज्ञप्ति निस्किनुपर्छ, हामीसँग प्रमाण छ भनेर हामीले पनि विज्ञप्ति निकाल्नुपर्छ होइन।
उनीहरूले विज्ञप्ति निकालेर भनिसक्यो नेपालसँग प्रमाण छैन।
हामीले आफ्नो प्रमाणहरू, तथ्यहरू, कागजपत्रहरू सबै, सन्धि सम्झौताहरू सबै, नक्साहरू सबै लिएर टेबलमा बस्न सक्नुपर्छ होइन। हामी कहाँ प्रमाण छ किन छैन भनेर सबै प्रमाण दिइ नै राख्नु भएको छ। तपाईँ मिडियाका साथीहरू दिइराख्नु भएको छ, विभिन्न विद्वानहरूले दिइराख्नु भएको छ होइन, सदनमा विभिन्न मान्यजीहरूले तथ्य प्रमाणको साथ बोलिराख्नु भएको छ। हाम्रो सरकारले प्रमाण भएरै होला त्यस्तो नक्सामा राखिएको हो होइन भनेर यसमा प्रमाण छैन भनेर म भन्न सक्दैन हेर्नुहोस्। तर त्यो प्रमाणसहित हामीले छलफल गर्न सक्नुपर्छ। नागरिकलाई उचाल्ने काम गर्नु हुँदैन। नागरिकलाई चाहिँ यो विषयमा चाहिँ द्वन्द्व फैलाउने, द्वन्द्व सिर्जना गर्ने खालको चाहिँ गतिविधि हामी कहीँ कतैबाट गर्नु हुँदैन।
हस्, अन्तिममा भनिदिनुहोस् अब के गर्ने, सदनले के गर्छ, सडकले?
हामी
अब तपाईँले भनि नै हाल्नुभयो द्वन्द्व नफैलाउँ, नागरिकलाई नउक्साउँ, सम्भवतः तपाईँले चाहनु भएको छ सडकमा हो होला नहोस्। सदनले के गर्छ, सांसदहरूले के गर्छ, हाम्रो नेपाल सरकारले के गर्छ अब?
होइन, सदनले आफ्नो कुरा सदनमा मान्यज्यूहरूले राखिसक्नुभयो, अझै राख्ने क्रम होला, कोही कोही राख्नुहुन्छ पक्कै पनि, तर सदनमा राख्नुभन्दा पनि यसलाई संवेदनशीलताको आधारमा हाम्रा राष्ट्रका प्रमुखहरूले, जुन तपाईँ चारवटा अहिले निकाय भन्नुभयो, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू होइन, रक्षा मन्त्रीज्यू, उहाँहरूले बसेर एउटा कोर टिमको मिटिङ बसेर छलफल गरेर हामीले के के विषयमा कुरा राख्ने, के के तथ्य प्रमाणसहित लिएर सम्बन्धित देशसँग बसेर छलफल चाहिँ वार्ता मार्फतै गर्न सक्नुपर्छ।
रक्षा मन्त्री।
वार्ताबाटै नै समस्या समाधान छ। यो रोडबाट, सदनबाट, यो कहीँ कतैबाट समस्या समाधान छैन। हेर्नुहोस्, यसको समाधान भनेको वार्ता, सम्झौता, छलफल, सहकार्य, कोअर्डिनेसन, कोअपरेसन, त्यहीबाट मात्रै छ, टेबलमै बसेरै छ। अर्को कुनै ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
खास समय दिनुभयो, धन्यवाद तपाईँलाई।